नमस्कार, नेपाली ज्ञ्यानसागर युटुब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा लोकसेवा आयोगले सोध्न सक्ने समसामयिक जानकारीहरू लिएर उपस्थित भएको छु। अब सुरु गरौँ। सन् 2024 मार्च 27मा सार्वजनिक भएको विश्व खुसी सूचकाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर 93औँ स्थानमा रहेको छ। विश्वमा सबैभन्दा खुसी देश कुन हो? यसको उत्तर रहेको छ फिनल्यान्ड। मानव विकास प्रतिवेदन 2023-24 अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 0.601 अङ्कसहित 146औँ स्थानमा। सार्क राष्ट्रमा सबैभन्दा बढी खुसी देश कुन हो? यसको उत्तर नेपाल। वाणिज्यको राजधानी कुन हो? यसको उत्तर वीरगञ्ज। आर्थिक विकासमा देशभरकै उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्ट अवार्ड्स प्राप्त गर्न सफल नगर कुन हो? यसको उत्तर बुटवल उपमहानगरपालिका। नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल कुन हो? यसको उत्तर भाइबर। पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिने राष्ट्र कुन हो? अमेरिका। 15औँ योजना 2076-77देखि 2080-81को अन्त्यमा साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ? यसको उत्तर 95%। पोलिटिकल एन्ड पब्लिक लाइफ अन्तर्गत 2024को इन्टरनेसनल मेयर अवार्डबाट पुरस्कृत हुने नगर प्रमुख को हुन्? यसको उत्तर रेणु दाहाल, भरतपुर उपमहानगरपालिकाले पाएको थियो, चितवन। च्याट जिपिटीको प्रारूप के हो? यसको उत्तर छ chat generative pre trained transformation। विश्वमा पानी दिवस कहिले मनाइन्छ? यसको उत्तर हो मार्च 22मा। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1994 कार्तिक 30 गते। नरेन्द्र मोदी तेस्रो कार्यकालको लागि भारतको प्रधानमन्त्रीमा कहिले नियुक्त भए? यसको उत्तर सन् 2024 जुन 7मा। सरकारले कृषिमा लगानी दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ 2081देखि 2091सम्मलाई। मिस नेपाल पिस 2024को उपाधि जित्ने सुन्दरी को हुन्? यसको उत्तर रहेको छ विधि लम्साल। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सोलु खोला दुधकोशी जलविद्युत आयोजना, जसको 86 मेगावाट रहेको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले 16औँ योजना कहिले पारित गरेको हो? विक्रम सम्वत 2081 जेठ 1 गते। कामी रिता शेर्पाले 29औँ पटक सगरमाथाको सफल आरोहण कहिले गरेकी थिइन्? विक्रम सम्वत 2081 वैशाख 30 गते। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार नेपालीको औसत आयु कति रहेको छ? 71.2 वर्ष, जसमा पुरुष 68.2 वर्ष र महिला 73.8 वर्ष। सबैभन्दा बढी कम औसत आयु भएको प्रदेश कुन हो? लुम्बिनी प्रदेश, 69.5 वर्ष। सबैभन्दा बढी औसत आयु भएको प्रदेश कर्णाली प्रदेश, जुन 72.5 वर्ष छ। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2080 फागुन 23 र 24 गते वीरेन्द्रनगरको सुर्खेतमा। सन्तुलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो? विक्रम सम्वत 2080 चैत 30 गते। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार नेपालको हालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको उत्तर रहेको छ 0.92%।
धन्यवाद।